सरकारले विकास निर्माणका काम तोकिएको समयमा पूरा नगर्ने र गुणस्तरहीन काम गर्ने ठेकेदारलाई कस्दै लगेको छ। विकास निर्माणमा ठेकेदारको बदमासी रोक्ने उद्देश्यसहित सार्वजनिक खरिद नियमावली संशोधन गरेर कार्यान्वयनमा ल्याएको छ। नयाँ नियमावली अनुसार गुणस्तरहीन काम गरेमा तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको भएमा ठेकेदार कम्पनी स्वत कालो सूचीमा पर्नेछ। नियमावलीमा थप गरिएको नियमको 145 ख अनुसार कालो सूचीमा पर्ने ठेकेदार वा परामर्शदाताले कुनै पनि टेन्डरमा भाग लिन पाउँदैनन्, जुन यसअघि पाउँथे। अब अख्तियारले मुद्दा दायर गरेका फर्म वा कम्पनीका सञ्चालकले पेश गरेको प्रस्तावलाई मूल्याङ्कन प्रक्रियाबाटै हटाइने उल्लेख छ। यसबाट अदालतमा मुद्दा खेपिरहेका पप्पु कन्स्ट्रक्सन तथा त्यसका सञ्चालक हरिनारायण रौनियार तथा कालिका कन्स्ट्रक्सन र सञ्चालक विक्रम पाण्डे जस्तालाई विकास निर्माणका काममा बन्देज लाग्नेछ। संशोधित नियमावलीले ठेक्का लिने, मोबिलाइजेसन खर्च पनि लिने तर समयमा काम नसक्ने कम्पनीमाथि अख्तियारले छानबिन गर्न सक्ने व्यवस्था समेत गरेको छ। 2 वर्षमा सक्नुपर्ने ठेक्का 10 वर्षसम्म नसक्ने प्रवृत्तिको अन्त्य गर्न सरकारले यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्थाले यस क्षेत्रको विकृति हट्ने सरकारको विश्वास छ।
हामी यही नियमावलीलाई फलो गरेर जाने हो भने समयमा काम हुन्छ। नेपाल सरकारले सम्बन्धित निर्माण विभागहरूलाई वा निकायलाई पनि बाँधेको छ कि कुन प्रकारले खरिद प्रक्रिया अगाडि बढाउने।
यसबाहेक सरकारले बजेट वक्तव्य मार्फत पनि निर्माण सम्बन्धी नयाँ व्यवस्थाहरू अपनाएको छ। तर निर्माण व्यवसायी भने सरकारले गरेको नयाँ व्यवस्था मान्न तयार छैनन्।
एउटा निर्माण कम्पनीले कुनै पनि कामको आरोप लागेर त्यसलाई प्रमाणित भएर दोषी भएपछि त्यो कम्पनीलाई कोल्याप्स गर्ने हो कि आर्थिक दण्ड जरिवाना गर्ने हो कि कैद गर्ने हो, त्यो सरकारले गरोस्। तर आरोप लाग्ने बित्तिकै त्यो फर्म कम्पनीले काम गर्न पाएन भने त्यो फर्म कम्पनीसँग आश्रित परिवारको, त्यसपछि त्यो फर्म कम्पनीले लिएको ऋणको, त्यसको अभिभारक कसले बोक्ने? भोलि त्यो कम्पनीले सफाइ पायो भने त्यस अवधिमा भएको क्षतिको व्यवस्थापन कसले गर्ने?
कालो सूचीमा परेका व्यक्तिले खोलेको नयाँ कम्पनी पनि ठेक्कामा सहभागी हुन पाउनुपर्ने माग ठेकेदारको छ। नियमावलीमा 2 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै योग्यता नतोक्ने प्रावधान राखिए पनि यसबाट ससाना कम्पनीले कामै नपाउने भन्दै त्यसलाई 5 करोड पुर्याउनु पर्ने माग ठेकेदारको छ। नियमावलीका यी प्रावधान खारेज नगरे देशभरका निर्माण कार्य ठप्प पार्ने र आन्दोलनमा उत्रने धम्की ठेकेदारको छ। सरकारले ठेकेदारसँग सम्झौता नगरी नियमावली कार्यान्वयनमा ल्याउँछ वा सम्झौता गर्छ, त्यो भने चाँडै देखिनेछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्कीका साथ विनोद आचार्य, काठमाडौँ।